जय नेपाल। सत्य सेवा सुरक्षणम। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाले नेसनल गोल्ड टेलिभिजनसँगको सहकार्यमा तयार पारेको बागमती प्रदेश प्रहरी दर्पण कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। पाक्षिक रूपमा प्रस्तुत हुने यो कार्यक्रम बागमती प्रदेश अन्तर्गतका विभिन्न 6वटा टेलिभिजन तथा 44वटा रेडियो स्टेसनहरूबाट समेत हेर्न र सुन्न सकिन्छ। कार्यक्रमको सुरुवातमा प्रहरीको काम कारबाहीलाई व्यवस्थित, समयानुकूल र प्रभावकारी बनाउने सन्दर्भमा बागमती प्रदेश प्रहरी कार्यालयका साथै मातहतका विभिन्न प्रहरी कार्यालयहरूबाट पाक्षिक रूपमा सम्पादित गतिविधिहरूलाई समेटेर तयार पारिएको प्रदेश प्रहरी गतिविधि। प्रहरी कार्यालयहरूको सेवा प्रवाहको स्तर सुधार गर्न तथा उपलब्ध स्रोत र साधनको सुनिश्चित परिचालन गरी सांगठनिक सुधारका प्रयासहरूमा असल अभ्यासहरू सहित पृष्ठपोषण गर्ने उद्देश्यका साथ सञ्चालन गरिएको नेपाल प्रहरी कार्यदक्षता मूल्याङ्कन 2082 को कार्यनिर्देशिका अनुसार निरीक्षण तथा अवलोकन भ्रमण सम्पन्न भएको छ। निरीक्षण तथा अवलोकन भ्रमणका क्रममा कार्यदक्षता केन्द्रीय मूल्याङ्कन समितिका संयोजक नेपाल प्रहरी प्रधान कार्यालय प्रहरी अतिरिक्त महानिरीक्षक डाक्टर मनोज कुमार केसी, प्रहरी नायब महानिरीक्षक दिपेन्द्र जीसी सहितको प्रहरी अधिकृतहरूको टोलीले बागमती प्रदेश प्रहरी कार्यालय तथा मातहतका विभिन्न प्रहरी कार्यालयहरूको निरीक्षण तथा अवलोकन भ्रमण गर्नुभएको हो। गत भदौ 13 गतेदेखि 15 गतेसम्म भएको निरीक्षण तथा अवलोकन भ्रमणको क्रममा बागमती प्रदेश प्रहरी कार्यालय हेटौडा लगायत बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुली, बागमती प्रदेश प्रहरी गण हेटौडा, नेपाल प्रहरी विशेष सुरक्षा गण रातोमाटे मकवानपुर, बागमती प्रदेश विपद व्यवस्थापन गुल्म हेटौडा मकवानपुर र प्रहरी चौकी पदमपोखरी मकवानपुरको सम्पूर्ण शाखाहरूको प्रशासनिक अभिलेख व्यवस्थापन, कार्य सम्पादनको स्तर, आन्तरिक व्यवस्थापन, सरसफाई, प्रहरी कार्यालयहरूको जवाफदेहिता, नवीनतम कार्यहरूको अभ्यास, रचनात्मक कार्यहरूको प्रयास लगायत मेस र ब्यारेक भवनको निरीक्षण गर्नुका साथै बागमती प्रदेश प्रहरी कार्यालय परिसरभित्र वृक्षारोपण समेत गर्नुभएको थियो। सोही कार्यक्रमको अवसरमा बागमती प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक अरुण पौडेलले समग्र बागमती प्रदेशको वस्तुस्थिति, शान्ति सुरक्षाको अवस्था, अपराध अनुसन्धान तथा नियन्त्रण, स्रोत साधनको व्यवस्थापन, मानव स्रोत एवं प्रशासनिक व्यवस्थापन, सूचना प्रविधि लगायतका विषयवस्तुहरूको बारेमा प्रस्तुति गर्नुभएको थियो।
बागमती प्रदेश प्रहरी कार्यालय मातहतका कार्यालयहरूसँग वार्षिक कार्य सम्पादन सम्झौतामा हस्ताक्षर भएको छ। गत भदौ 10 गते एक कार्यक्रमको आयोजनामा बागमती प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक अरुण पौडेलले आर्थिक वर्ष 2082-83 मा सम्पादन गरिने कार्यहरूका सम्बन्धमा मातहत प्रहरी प्रमुखहरूसँग प्रत्यक्ष एवं भर्चुअल माध्यमबाट वार्षिक कार्य सम्पादन सम्झौतामा हस्ताक्षर गर्नुभएको हो। चालु आर्थिक वर्षका लागि बागमती प्रदेश अन्तर्गतका बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली, नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय रामनगर, नेपाल प्रहरी विशेष सुरक्षा गण रातोमाटे, बागमती प्रदेश प्रहरी गण मकवानपुर र 10वटा जिल्ला प्रहरी कार्यालय गरी 14वटा कार्यालयका कार्यालय प्रमुखहरूसँग प्रदेश प्रहरी प्रमुख पौडेलले कार्य सम्पादन सम्झौता गर्नुभएको हो। कार्यक्रममा प्रदेश प्रहरी प्रमुखले वार्षिक कार्य सम्पादन सम्झौताको प्रभावकारी कार्यान्वयन गर्न अपराध अनुसन्धान, गस्ती व्यवस्थापन, नजिकिँदै गरेको चाडपर्व लक्षित सुरक्षा योजना बनाई प्रहरी परिचालन गर्न तथा अन्य कार्यहरू नागरिक मैत्री तवरले सञ्चालन गर्न, प्रशासन तथा व्यवस्थापन एवं शून्य सहनशीलताका क्षेत्रहरू लगायतका विषयमा आवश्यक निर्देशन समेत दिनुभएको थियो।
बागमती प्रदेश अन्तर्गतका विभिन्न जिल्लाहरूमा घटेका आपराधिक घटना तथा अपराध अनुसन्धानसँग सम्बन्धित विभिन्न विषयवस्तुहरूलाई समावेश गरी तयार पारिएको घटना तथा अपराधजन्य समाचार अबको प्रस्तुतिमा।
जिल्ला प्रहरी कार्यालय मकवानपुरले गत भदौ 3 गते नक्कली सुन जस्तो देखिने पहेँलो धातुसहित 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको गढी गाउँपालिका 2 बस्ने 34 वर्षीय किशोर लामा गोले, बकैया गाउँपालिका 8 बस्ने 45 वर्षीय सूर्यबहादुर नेगी, सोही ठाउँका 44 वर्षीय सेतेलाल गोङवा र नुवाकोटको किस्पाङ गाउँपालिका 1 भाल्चे बस्ने 48 वर्षीय नामकेल तामाङ रहेका छन्। विशेष सूचनाको आधारमा मकवानपुरको हेटौँडा उपमहानगरपालिका 11 स्थितमा उनीहरूको कोठामा खानतलासी गर्दा 50 थान सुन जस्तो देखिने पहेँलो धातु फेला पारेकोमा 49 थान नक्कली रहेको र एक थान सक्कली सुनलाई थप अनुसन्धानको लागि राजस्व अनुसन्धान कार्यालय पथलैया 12 पठाइएको छ भने बाँकी 49 थान नक्कली सुन जस्तो देखिने पहेँलो धातु र नियन्त्रणमा लिइएको मानिसहरूलाई सम्मानित मकवानपुर जिल्ला अदालत हेटौँडाबाट ठगी उद्योग कसुरमा म्याद थप भई आवश्यक अनुसन्धान भइरहेको छ।
चाँदी जस्तो देखिने सेतो धातुका गरगहना सहित एकजनालाई जिल्ला प्रहरी कार्यालय मकवानपुरले गत भदौ 1 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत घर भएका 52 वर्षीय चाँदीलाल शाह रहेका छन्। मकवानपुरको हेटौडा उपमहानगरपालिका 10 बस पार्क स्थितमा गस्तीमा खटिएको प्रहरी टोलीले बाटोमा हिँडिरहेका शाहलाई शङ्का लागि चेकजाँच गर्दा उनको साथबाट बिल बिजक नभएको विभिन्न चाँदी जस्तो देखिने सेतो धातुका गरगहना बरामद गरिएको हो। बरामद गरिएको उक्त धातु र शाहलाई थप अनुसन्धान तथा कारबाहीको लागि राजस्व अनुसन्धान कार्यालय पथलैया 12 पठाइएको छ।
45 ग्राम 54 मिलिग्राम लागु औषध खैरो हिरोइनसहित 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा बारा घर भई हाल मकवानपुरको हेटौँडा उपमहानगरपालिका 10 बस्ने सम्झना थिङ, सिन्धुलीको दुधौली नगरपालिका 9 घर भई हाल हेटौँडा 10 बस्ने 23 वर्षीय सोनिका छेत्री, सुनसरीको कोशी गाउँपालिका घर भई हाल सिराहाको कल्याणपुर नगरपालिका 11 बस्ने जितेन्द्र कुमार राउत, मकवानपुरको हेटौँडा उपमहानगरपालिका 3 लेआउट बस्ने 25 वर्षीय दिपेश सुनार र सोही ठाउँका 26 वर्षीय सुशान्त थोकर रहेका छन्। विभिन्न मितिमा जिल्ला प्रहरी कार्यालय मकवानपुर, इलाका प्रहरी कार्यालय भिमान सिन्धुली र प्रहरी चौकी रातोमाटे मकवानपुरबाट खटिएको प्रहरी टोलीले मकवानपुरको हेटौँडा उपमहानगरपालिका 15 रातोमाटे, सिन्धुलीको कमलामाई नगरपालिका 9 भिमान र हेटौँडा उपमहानगरपालिका 3 लेआउट स्थितमा चेकजाँच गर्दा उनीहरूको साथबाट उक्त लागु औषध खैरो हिरोइन बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
125 किलो लागु औषध गाँजासहित एकजनालाई प्रहरी चौकी रातोमाटे मकवानपुरले गत साउन 31 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा धादिङको गल्छी गाउँपालिका 8 बस्ने 31 वर्षीय रामबहादुर तामाङ रहेका छन्। मकवानपुरको हेटौडा उपमहानगरपालिका 15 रातोमाटे स्थित पूर्व पश्चिम सडक खण्डमा मनहरीबाट जितपुरतर्फ जाँदै गरेको गाडीलाई चेक जाँच गर्दा गाडीको पछाडि भागमा लुकाई छिपाई ल्याउँदै गरेको अवस्थामा उक्त लागु औषध गाँजा बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। प्रतिबन्धित औषधिजन्य लागु औषधसहित 4 जनालाई जिल्ला प्रहरी कार्यालय मकवानपुर र अस्थायी प्रहरी पोस्ट थाना भर्याङ मकवानपुरले गत भदौ 4 र 8 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत घर भएका 35 वर्षीय किस्मत अली, सोही ठाउँका 28 वर्षीय शाहरुख अली, मकवानपुरको हेटौडा उपमहानगरपालिका 11 थाना भर्याङ बस्ने 31 वर्षीय सञ्जय विश्वकर्मा र 24 वर्षीय किरण सुनवार रहेका छन्। मकवानपुरको हेटौडा उपमहानगरपालिका 15 रातोमाटे स्थितमा खटिएको प्रहरी टोलीले उनीहरूलाई शङ्का लागि चेकजाँच गर्दा फेनारगन 1950 एम्पुल, नुर्फिन 1950 एम्पुल, डाइजेपाम 1963 एम्पुल, ट्रमाडोल 249 क्याप्सुल र गाँजा 200 ग्राम बरामद गरिएको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। अबको क्रममा सचेतनामूलक श्रव्य दृश्य सामग्री।
Shikha, I love you. Please अब त मलाई एक्सेप्ट गर।
कतिपटक भनिसके मलाई त मन पर्दैन भनेर। कुरा बुझ्दैनस्, कुरा बुझ्दैनस्, कुरा बुझ्दैनस्।
लौ, के भयो रमिला?
हेर्नुस् न दाइ, प्रवीण भन्ने एउटा कलेजको केटा छ, जतिखेर पनि मेरो पछि लागेको लागेको गर्थ्यो। मैले त कतिचोटि भनिसकेँ मलाई त मन पर्दैन भनेर। उसले नै मेरो फोटो भिडियोहरू कस्तो कस्तो बनाएर ब्ल्याकमेल गर्न खोज्दैछ दाइ। यदि उसले भनेको मानेन भने त्यो सबै फोटोहरू उसको साथीहरूलाई पठाइदिन्छु भनिरहेको छ। यदि यस्तो भयो भने त म कलेज जानु त के, मरिदिन्छु।
एकछिन उता हेर त मसँग। हेर रमिला, अब हामीले प्रहरी चौकी गएर प्रहरीको सल्लाह बमोजिम जानुपर्छ। तिमी टेन्सन नले त, त्यसले तिमीलाई केही पनि गर्न सक्दैन। बरु तिमी यस्तो गर न, तिमी त्यो केटालाई केही कुरामा भुलाइराख। हामीलाई यस्तो बेला सहयोग गर्ने भनेको प्रहरी मात्रै हो। म एकछिनमा आउँछु, तिमी रेडी हुँदै गर ल है।
कहाँ जान लागेको तिमीहरू? अनि रमिला, के भयो? किन रोएकी तिमी?
मम्मी।
के भयो? के भयो? के भयो?
मम्मी, तपाईँ बहिनीलाई लगेर पुलिस स्टेसन जानु।
अनि त?
मलाई कसैसँग माफी माग्न जानु छ।
तपाईहरु प्रहरी चौकी आएर एकदमै सही काम गर्नुभयो। अहिले नेपालमा साइबर अपराध निकै नै बढेको छ। नेपाल प्रहरीले समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत देशव्यापी जनचेतनामूलक कार्यक्रमहरू गर्दै आइरहेको छ। अहिले म यही विषयमा क्लास लिनको लागि एउटा कलेज पनि जाँदैछु। तपाईहरु चिन्ता नगर्नुहोस्। नेपाल प्रहरीले घटनाको सत्य तथ्यलाई छानबिन गरी तपाईलाई न्याय दिलाउन प्रयास गर्नेछ। बस्नुहोस्। आज हामी साइबर अपराधको बारेमा कुराकानी गर्नेछौँ। साइबर अपराध भनेको चाहिँ कम्प्युटर, इन्टरनेट वा कुनै पनि डिजिटल माध्यमलाई प्रयोग गरेर गरिने गैर कानुनी काम हो। यस्ता कामहरूले हाम्रो व्यक्तिगत जानकारी, हाम्रो सम्पत्ति र हाम्रो सामाजिक प्रतिष्ठानलाई ठूलो नोक्सान पुर्याउन सक्छ। सार्वजनिक वाइफाईको प्रयोग गरेर आफ्नो ब्याङ्किङ या त कुनै पनि व्यक्तिगत जानकारीको कुनै पनि काम नगरौँ। यसले तपाईको डेटा चोरी हुन सक्छ। आफ्नो अनलाइन खाताहरूलाई सुरक्षित तथा सुनिश्चित राख्नको लागि तपाईले आफ्नो पासवर्डहरूलाई लामो, जटिल र अल्फान्युमेरिक प्रयोग गर्नुहोस्। साथसाथै थप सुरक्षाको लागि सधैँ आफ्नो टु फ्याक्टर अथेन्टिकेसनलाई अन राख्नुहोस्। तपाईहरूको फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबर जस्ता सामाजिक सञ्जालहरूमा कुनै पनि नचिनेको स्रोतबाट कुनै प्रकारको मेसेज आयो र त्यसमा कुनै लिङ्क छ भने त्यो लिङ्कलाई नथिच्नुहोला। यो ह्याकरहरूले पठाएको हुन सक्छ। तपाईको ब्याङ्कले तपाईलाई कहिले पनि ओटिपी कोड माग्दैन। त्यसैले कसैले तपाईलाई फोन गरेर कुनै प्रकारको कोडहरू माग्ने काम गरिरहेको छ भने आफ्नो कोड कहिले पनि कसैलाई पनि नदिनुहोला। हजुर, भन्नुहोस्।
अनि यदि हामीले सतर्कता अपनाउँदा अपनाउँदै पनि साइबर अपराधको शिकार परियो भने चाहिँ के गर्ने?
यदि तपाईको ब्याङ्क खाता वा वित्तीय विवरण चोरी भएको छ भने तपाईले तुरुन्तै आफ्नो ब्याङ्कलाई जानकारी गराइहाल्नुहोस् र आफ्नो खाता बन्द गराउनुहोस्।
तपाईको कुनै खाता ह्याक वा तपाईको पासवर्ड चोरी भएको छ भने तुरुन्तै तपाईले आफ्नो सबै पासवर्डहरू चेन्ज गराइहाल्नुहोस्। र यदि तपाई कुनै साइबर अपराधमा पर्नु भएको छ भने चाहिँ तुरुन्तै नजिकको प्रहरी कार्यालयमा गएर जानकारी गराइहाल्नुहोस्। नेपाल प्रहरीको साइबर ब्युरोले यस प्रकारका अपराधहरूको अनुसन्धान तथा समाधान गर्छ। ल, अब सबैजनाले इन्टरनेट तथा सामाजिक सञ्जालको सही प्रयोगको बारेमा जानकारी त पाइहाल्नुभयो। साथसाथै साइबर अपराधबाट कसरी जोगिने भन्ने कुरामा पनि सबैजना सधैँ सजग बन्नुहोस् है त। हवस् त, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
हवस् त, बागमती प्रदेश प्रहरी दर्पण कार्यक्रम आजलाई यति नै। कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी उपस्थित हुने नै छौँ। कार्यक्रमको सम्बन्धमा कुनै सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने हामीलाई बागमती प्रदेश प्रहरी कार्यालयको website, email, toll free number, QR code, Facebook पेजका साथै हरेक स्थानीय तहमा राखिएका गुनासो सङ्कलन पेटिका मार्फत पनि व्यक्त गर्न सक्नुहुनेछ। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाले तयार गरेको यो कार्यक्रमका साथै विभिन्न सचेतनामूलक सामग्रीहरू हाम्रो युट्युब च्यानल बागमती प्रदेश प्रहरी दर्पणबाट पनि हेर्न सक्नुहुनेछ। जय नेपाल।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर पल हर घडी जन जनको लागि खड्छ नेपाल प्रहरी, नेपाल प्रहरी।